तारा एयरका को-पाइलट उत्सव पोखरेललाई बुबाको त्यो अन्तिम आशीर्वाद, बुबा छोराको अन्तिम संवाद के भएको थियो यसको बारेमा पुरै जानकारी। दुर्घटना भएको तारा एयर जहाजका पाइलट उत्सव पोखरेलकी बहिनीले दाईलाई लेखिन् मनछुने स्टाटस। उत्सव पोखरेल आइतबार बिहान जोमसोम उडान गर्ने तयारीमा थिए। पोखरा रहेका उत्सवले उडान भर्नु अघि बुबालाई फोन गरी जाजरकोट सदरमुकाममा रहेका उत्सवका बुबा मणिरामसँग उनको छोटो कुराकानी भयो। पोखरा जोमसोम उडान गर्ने तयारीमा रहेको जानकारी उत्सवले गराए। त्यसपछि मणिरामले शुभ यात्रा बाबु भनेर आशीर्वाद दिए। उत्सव पोखराबाट जोमसोमका लागि उडे। मणिराम भने आफू कार्यरत जाजरकोटकै नलगाड नगरपालिकातिर गुडे। मणिराम कार्यक्षेत्र पुग्दा नपुग्दै खबर आइपुग्यो, उत्सव सहचालक रहेको तारा एयरको विमान सम्पर्कविहीन भयो भनेर। मणिराम नगरपालिकाकै व्यवस्थापनमा नेपालगञ्ज हुँदै काठमाडौँ पुगे। आइतबार दिनभर जहाजको पत्तो लागेन। सोमबार बिहान जहाज दुर्घटना भएको पत्ता लागेपछि मणिराम लगायत उत्सवको परिवार मात्र होइन, गाउँ नै शोकमा डुब्यो। 2021 अप्रेल 30 देखि उनी तारा एयरमा जोडिएर काम गर्न थालेका उनले एक वर्षदेखि विमान उडाइरहेका थिए। 25 वर्षीय उत्सव चौरजहारी नगरपालिका 3 का स्थानीय बासिन्दा हुन्। चौरजहारी क्षेत्रका पहिलो पाइलट उत्सवको निधनले चौरजहारी सहित सम्पूर्ण जिल्ला नै स्तब्ध बनेको छ। जे नहोस् भन्ने चाहेका थियौँ त्यही भयो। बाबु छोराको टेलिफोन संवाद प्रत्यक्ष सुनेका नलगाड नगरपालिका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर गिरीले भने, लाउड स्पिकरमा बाबु छोराको संवाद सुनेको हुँ। उत्सवले उडान छ भनेपछि मणिराम सरले शुभयात्रा बाबु भन्नुभयो। बुबाको त्यो आशीर्वाद नै अन्तिम भइदियो। मणिराम र मानबहादुर जाजरकोट सदरमुकामको एउटा होटलमा सँगै बसेका थिए। सानैदेखि पाइलट बन्ने योजना रहेको भाइ पाइलट पनि बन्यो। नाताले उत्सवका दाई पर्ने दिवस पोखरेलले भने, तर हामी सबैलाई रुवाएर कता उड्यो उड्यो। तालिका अनुसार उत्सव विभिन्न ठाउँ उड्थे। नेपालगञ्ज हुम्ला, नेपालगञ्ज डोल्पा, नेपालगञ्ज रुकुम पश्चिम, नेपालगञ्ज काठमाडौँ, पोखरा नेपालगञ्ज, नेपालगञ्ज जोमसोम सबैतिर उनले उडान भर्थे। उत्सवले फिलिपिन्सबाट पाइलट कोर्स गरेका थिए। 10 कक्षासम्म चौरजहारी अध्ययन गरेका उनले +2 को अध्ययन काठमाडौँमा गरेका थिए। उत्सवले उडान गर्न थालेपछि उनका दाई उमेश पनि पाइलट कोर्स गरिरहेका छन्। बुबा मणिराम र आमा उषाका दुई छोरा मात्रै हुन्, उमेश र उत्सव। मणिराम जाजरकोटको नलगाड नगरपालिकामा स्रोत व्यक्तिका रूपमा कार्यरत छन् भने आमा उषा दाङको एक विद्यालयमा अध्यापन गराउँछिन्। हो दर्शक महानुभाव, उड्नु अगाडि बाबुले छोरालाई शोभायात्रा भनेको त्यो बाणी उत्सवका लागि उनको बाबाको अन्तिम आशीर्वाद शुभयात्रा बाबु भन्ने नै अन्तिम पारिवारिक कुराकानी भयो। अन्तिम पटक बाबाले दिएको आशीर्वाद उनका लागि अभिशाप जस्तै भयो। हो, निशब्द छु, भाव विह्वल छु। 2079 साल जेठको 15 गते बिहान 5:30 बजे म र स्रोत व्यक्ति मणिराम पोखरेल सर जाजरकोट खलङ्गा रम्बा होटलमा बसेको बेला अडियो कल आयो। छोरा उत्सव पोखरेलले पोखराबाट जोमसोम उडान भर्ने कुरा बताए, जुन मैले प्रत्यक्ष सुनेको थिएँ। मणिराम सरले शुभयात्रा बाबु भन्नुभयो, जुन अन्तिम शब्द बन्यो सायद। मैले मनमा नै भाग्यमानी बाबु सम्झेँ। छोराले गरेको उन्नति ठिक छ भनेर गफ गरेँ। 10 बजेभित्र हामी नलगाड नगरपालिका दल्ली पुगिसकेका थियौँ, तर मुस्ताङ जिल्लामा भएको जहाज दुर्घटनामा उनै उत्सव थिए, जोसँग बिहान मात्र कुराकानी भएको थियो। करिब 5 घण्टापछि हताश भएर मेरो छेउमा पुगेका मणिराम सर आँखाभरि आँसु थिए। बोली अवरुद्ध थियो। मेरो सर्वनाश भयो सर भनेर भन्नुभयो। म निशब्द भएँ। नेपालगञ्जसम्म पठाउनका लागि गाडी व्यवस्था गर्न लागि पठाइयो र जबरजस्ती सम्झाए पनि एउटा कुशल प्राविधिक गुमाउनुको राष्ट्रिय पीडा, छोरा गुमाउनुको बाबुको पीडाको सम्मिश्रण थियो मेरो भावनामा। भगवानसँग पुकारा गरे पनि सायद सुनेनन्। हार्दिक समवेदना मणिराम सर, अझै मृत भन्नलाई साहस छैन यो मनमा। नलगाड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर गिरीको हो यो स्टाटस। यही स्टाटसले धेरै कुरा स्पष्ट पारिसकेको छ तारा एयरको जहाज दुर्घटनाका सन्दर्भमा। को पाइलट उत्सव अब हामी माझ रहेनन्। चौरजहारी क्षेत्रका पहिलो पाइलट उत्सव दुर्घटनामा परेको यो खबरले उक्त क्षेत्र शोकमग्न भएको छ।
बुढाखाडाले भन्छन् नि, बुढापाकाहरूले, राम्रो मान्छेलाई त भगवानले पनि चाँडै लैजाँदा रहेछन्। हो, एउटा गाउँकै पहिलो पाइलट उत्सव गुमाउनुको पीडा त्यो गाउँले कतिसम्म सहनु परेको छ होला हामी अनुमान गर्न सक्छौँ। उत्सव पोखरेल आइतबार बिहान जोमसोम उडान गर्ने तयारीमा थिए। पोखरामा रहेका उत्सवले उडान भर्नुअघि आफ्ना बुबालाई फोन गरेका थिए। जाजरकोट सदरमुकाममा रहेका उत्सवका बुबा मणिरामसँग भएको उनको छोटो कुराकानी पोखरा जोमसोम उडान गर्ने तयारीमा रहेको जानकारी पनि गरेका थिए र मणिरामले शुभ यात्रा भनेर आशीर्वाद दिएका थिए। 2021 अप्रेल 30 देखि उनी तारा एयरमा जोडिएर काम गर्न थालेका र उनले एक वर्षदेखि विमान उडाइरहेका थिए। चौरजहारी नजिकै जहाज आएको देखेर म पनि ठुलो भएपछि पाइलट बन्छु भन्थ्यो। सानैदेखि पाइलट बन्ने उसको धोका थियो, पुरा त भयो, तर त्यही पाइलट भएकै कारण सदाका लागि ज्यान गुमाउनु पर्यो। उत्सवका काका चुडामणि पोखरेलले भने, लामो समय उडान भर्छु भन्थ्यो, हुने हा दैव नटार भने झैँ भयो, त्यसले त्यही लेखेर ल्याएको रहेछ। दाईको पढाइ सकेर विवाह गर्ने कुरा थियो, तर सबै अधुरो रह्यो, पोखरेलले भनेका छन्। 24 वर्षीय उत्सव चौरजहारी नगरपालिका 3 लापु लेक गाउँका स्थानीय बासिन्दा हुन्। चौरजहारी क्षेत्रका पहिलो पाइलट उत्सवको निधनले चौरजहारी सहित सम्पूर्ण जिल्ला नै स्तब्ध बन्यो। शिवपुरी मावि गर्खाकोट जाजरकोटबाट एसएलसी गरेका उत्सवले भीएस निकेतन काठमाडौँबाट विज्ञान विषयमा कक्षा 12 सम्म र फिलिपिन्सबाट 2 वर्ष अघि मात्र पाइलट कोर्स पुरा गरेका थिए। अत्यन्तै मिलनसार र लगनशील थिए उत्सव। उत्सवले उडान गर्न थालेपछि उनका दाई उमेश पनि फिलिपिन्समा पाइलट कोर्स गरिरहेका छन्। बुबा मणिराम र आमा उषाका दुई छोरा मात्रै हुन् उनी, उमेश र उत्सव। मणिराम माध्यमिक तहका स्थायी शिक्षक हुन्। हाल जाजरकोटको नलगाड नगरपालिकामा स्रोत व्यक्तिका रूपमा कार्यरत छन् भने आमा उषा दाङको एक विद्यालयमा अध्यापन गराउँछिन्। उत्सवका बुबा र आमा यति बेला अर्धबेहोस अवस्थामा छन्। पाइलट पढ्न फिलिपिन्स गएका दाई उमेश पनि काठमाडौँ आएका छन्। आफन्त, साथीभाइ र छरछिमेक उनको निधनको खबरले भावविह्वल भएका छन्। हो दर्शक महानुभाव, मुस्ताङमा दुर्घटना भएको तारा एयर जहाजका पाइलट उत्सव पोखरेलको यो निधनले अहिले सबै भावविह्वल भएका छन्। राष्ट्रले एउटा कुशल प्राविधिक गुमाएको छ। मणिरामले छोरा गुमाएका छन्, उनकी बहिनीले आफ्नो दाई गुमाएका छन्। यही सन्दर्भमा बहिनीले आफ्नो दाईलाई सम्झिएर एउटा भावुक स्टाटस पोस्ट गरेकी छन्। तँलाई छुर्पी ल्याइदिन्छु, परीक्षा राम्रोसँग गर। यो कुरा दिमागमा अझै आइरहेछ दादा। मम्मी बाबाले पनि तपाईँकै प्रतीक्षामा हुनुहुन्छ, आउनुहोस् न दादा घर फर्किएर, मलाई पाइलट बनाउँछु भन्नुहुन्थ्यो, आखिर बीच बाटोमा नै छोडेर जानुभयो है दादा। आइतबार बिहानै 4वटा उडान गरेपछि क्याप्टेन बसन्त लामाले जहाज हस्तान्तरण गरे, अर्थात् उनको आइतबारको उडान तालिका सकिएको थियो। पोखरामै बस्नुभन्दा दिउँसो जोमसोममै गएर बिदा मनाउने भन्दै उनले आफूले उडान गर्दै आएको जहाजमा टिकट काटे। उनले उडाउँदै आएको जहाज क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले उडाएका थिए, तर दुर्भाग्य प्रभाकरकै क्याप्टेन लामाको पनि सोही उडानमा अन्तिम हुन पुग्यो। आइतबार बिहानै 4वटा उडान सकाएर बिदा मनाउन जोमसोम हिँडेका क्याप्टेन बसन्त लामा उतै अस्ताए। पोखराबाट हुने 4वटा उडान सकेर लामाले जहाज क्याप्टेन प्रभाकर प्रसाद घिमिरेलाई हस्तान्तरण गरे। भोलिपल्ट फेरि उडान भएकाले उनी आइतबार पोखरामै बस्नुपर्ने थियो। त्यसैले उनले पोखरा बस्नुभन्दा जोमसोम पुगेर फर्कने निधो गरे। त्यसपछि उनी सोही जहाजमा जोमसोम उडे। उनले उडाउँदै आएको जहाज क्याप्टेन घिमिरेले उडाएका थिए, तर दुर्भाग्य प्रभाकरसँगै क्याप्टेन लामाको पनि सोही उडानमा अन्तिम हुन पुग्यो। त्यस्तै गरी क्याप्टेन लामा काठमाडौँ स्थित बालुवाटार निवासी हुन्। उनका बुबा पनि नेपाल एयरलाइन्सका क्याप्टेन रहेको जनाइएको छ। दर्शक महानुभाव, तारा एयरको जहाज दुर्घटना भएको छ र 3 चालक दलका सदस्यसहित 19 जना गरी 22 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ।